प्रोग्राम तपाईँको शबे बरात हो। आज हाम्रो हुनु बिफोर ईद बहुत ठुलो फेस्टिभल हो, तर आज हामीले टोटली लकडाउन गरेको छौँ। मस्जिदको गेट भित्र कुनै पनि मिलादको प्रोग्राम, कुनै फातिया हुँदैन। र हामीले हाम्रो जति मेम्बर्सहरू छौँ अन्जुमन इस्लामियाको, घर घरमा हामीले मेसेज पठाइदिएको छौँ। तपाईँले देख्नुहुँदैछ, यहाँ पोस्टरिङ पनि गरिदिन्छौँ। जसको मेसेज पुगेको छैन उनीहरूले पोस्टरिङको थ्रु पनि चाल पाउन सक्नुहुन्छ कि यस मस्जिदको गेट टोटली लक छ। कुनै पनि प्रसाद मस्जिदमा नल्याउनुहोस् फातिया गराउनुको लागि। घर घरमा जति जानेको त्यतिले आफै गर्नुहोस्। र मैले अघि नै भनिहालेँ, मैले एभ्री डेको रिपोर्ट अन्जुमन इस्लामियाबाट म पुलिस डिपार्टमेन्टलाई, आइबी डिपार्टमेन्टलाई, डिआइबीलाई म खुद दिँदैछु।
मर्कजमा यहाँबाट गएको थियो कि गएको थिएन?
अच्छा, मर्कजको यहाँबाट मैले चारैपट्टि फाइन्ड आउट गरेँ, मर्कजको यहाँबाट कोही पनि गएको छैन। I'm talking about Kurseong, in behalf of Kurseong, यहाँबाट कोही पनि गएको छैन। र आज यो लकडाउन जुन चाहिँ छ तपाईँको 23rdमा सिएमले कल गर्नुभयो 5 बजी पछि। एज अ प्रेसिडेन्ट इमिडिएटली मैले मिटिङ कल गरेँ। त्यही दिन एउटा डिसिसन लिइहाल्यौँ। 25thमा हामीले 23rdमै हामीले डिसिसन लियौँ कि मस्जिदको गेट बन्द, बाहिरको मान्छे आउँदैन। फेरि प्राइम मिनिस्टर, हाम्रो प्राइम मिनिस्टर, अनरेबल प्राइम मिनिस्टरको पनि आयो कि 24 तारिकदेखि टोटल लकडाउन भयो। त 23 तारिक 24 तारिक ब्याक टु ब्याक लकडाउन हुँदाखेरि मेसेज आउँदाखेरि हामीले 23 तारिक बेलुका नै इमिडिएट हामीले मिटिङ गरेर हामीले एकदम मेसेज क्लियर गरिदिएको थियौँ कि मस्जिदको गेट खोलिँदैन, ओन्ली फर मौलाना, मौजिम र दुईजना टेनेन्ट जुन चाहिँ भित्र बस्छ उनीहरूको लागि मात्रै, बाहिरको कोही पनि कोही पनि कोही पनि आउँदैन। र एउटा मेसेज म दिन चाहन्छु, आज तपाईँ देख्नुहुँदैछ चर्च बन्द, मस्जिद बन्द, मन्दिर बन्द, चर्च बन्द, चर्च, मन्दिर, मस्जिद बन्द। किन? यो सबै हस्पिटलमा सरेको छ लकडाउनमा। तपाईँहरूले आफ्नो प्रार्थना घरमै गर्नुहोस्, नमाज घरमै पढ्नुहोस् र पूजापाठ घरमै गर्नुहोस्, नमाज घरमै गर्नुहोस्। आजको डेटमा मस्जिद मन्दिर र चर्च हस्पिटलमा सरेको छ। घरबाट उनीहरूको लागि प्रार्थना गर्नुहोस्। जो फ्रन्टलाइन फाइटर्सहरू छ तपाईँको doctors, nurses, degrade hospital staff, जो पुलिस, तपाईँ जो पुलिस हामीभित्र हौँ, उनीहरू बाहिर हाम्रो लागि घुम्दैछ, उनीहरूको लागि हो। र तपाईँको जति पनि फ्रन्टलाइन फाइटर्सहरू छ, यो सेल्युट छ उनीहरूलाई आज अन्जुमन इस्लामियाको तर्फबाट। र मेरो वान्स अगेन मेसेज, मन्दिर मस्जिद चर्च सबै हस्पिटलमा सरेको छ। फिलहाल घर घरमा पूजा गर्नुहोस्, घर घरमा नमाज पढ्नुहोस्। Let's stay healthy. तपाईँ हामी जिउँदो छ भने अर्को पालि शबे बरात पनि मनाइहाल्छौँ, ईद पनि मनाइहाल्नुपर्छ। हेल्दी हुनुको लागि घरमा लकडाउन हुनु पऱ्यो नि त पहिला।